विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गेसाउमा आमा चन्द्रकला र बुवा देवीप्रसाद भण्डारीका माइला छोराका रूपमा जन्मनुभएका मदन भण्डारीको 41 वर्षको उमेरमा विक्रम सम्वत 2050 जेठ 3 गते दासढुङ्गामा दुर्घटनामा निधन भएको थियो। पार्टी कामको सिलसिलामा पोखराबाट चितवन जाने क्रममा दासढुङ्गामा दुर्घटना हुँदा उहाँसहित पार्टीका तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। मदन भण्डारीले 2049 साल माघ 14 गते सुरु भई 20 गते सम्पन्न भएको नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेर पारित गरिएको जनताको बहुदलीय जनवाद अहिले पनि एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको छ। जननेता भण्डारी नेपालको राजनीतिक वृत्तमा मार्क्सवादको नवीन प्रयोगकर्ता, विचारक तथा सिद्धान्तका प्रवर्तक मानिनुहुन्छ। उहाँलाई एक असाधारण व्यक्तिका रूपमा कम्युनिस्ट नेताहरूले स्मरण गर्ने गरेको पाइन्छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल स्वर्गीय नेता भण्डारी नेपाली कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय स्वाधीनताका पक्षमा उभिएका उच्च नेता भएको परम्परावादी मान्यताहरू चिरेर कम्युनिस्ट पार्टी जनतामा विश्वास गर्छन् र जनताबाट निर्वाचित भएर शासन सञ्चालन गर्छन् भन्ने मान्यता स्थापित गर्न सफल भएको बताउनुहुन्छ।
कम्युनिस्टहरू जनतामा जान्छन्, जनताको विश्वास जित्छन्, जनताबाट आवधिक रूपमा निर्वाचित हुन्छन् र जनताबाट अनुमोदित भएर मात्रै शासन सत्तामा पुग्छन् र शासन जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्छन् भन्ने मान्यता अघि सार्नुभयो, जसलाई समग्रतामा हामीले जनताको बहुदलीय जनवाद भन्ने गरेका छौँ। हाम्रो जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको सिद्धान्त थियो, नेपाली क्रान्तिको एउटा कार्यक्रम थियो। यो चिज प्रतिपादन गरेर विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनले जुन प्रकारको धक्का बेहोरिरहेको थियो, हाम्रै देशमा पनि जुन प्रकारको चाहिँ ठहरावको स्थिति थियो, त्यसलाई चिर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी र लोकतान्त्रिक सारतत्त्वका साथ अगाडि बढाउने अत्यन्त सुझबुझपूर्ण, अत्यन्त उन्नत एउटा मान्यताहरू उहाँले अघि सार्नुभयो र उहाँको योगदानको अभावमा, उहाँको अभावमा आज नेपालमा कम्युनिस्ट पार्टीले जुन प्रकारको सफलता प्राप्त गरेको छ, यो चिजको कल्पना पनि गर्न सकिँदैन थियो।
जननेता मदन भण्डारी जस्तो द्वन्द्वात्मक भौतिकवादी चेत भएका नेतालाई भावी पुस्ताले अनुसरण योग्य रहेको चर्चा हुने गरेको छ। 31 वर्षअघि रहस्यमय मृत्युवरण गर्नुभएका भण्डारीको समाज रूपान्तरणको दर्शन अनुसरण योग्य भएको कम्युनिस्ट वृत्तमा स्मरण गर्ने गरिएको पाइन्छ। स्वर्गीय मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलन मार्फत समाज र देशलाई अगाडि बढाउन योगदान दिनुभएको छ। वैचारिक रूपमा सुस्पष्ट र देशको समृद्धिको बाटो देखाउने अगुवाको रूपमा हेरिन्छ। पदको लोभ नगर्ने, विचारले र कामले आफ्नो परिचय बनाउन सकिन्छ भन्ने अटल क्षमता भएका नेताका रूपमा भण्डारीलाई लिने गरिएको पाइन्छ। बहुआयामिक प्रतिभा भएका राजनीतिज्ञ, चिन्तक, साहित्यकार, कवि र लेखकका रूपमा समेत भण्डारीको स्मरण हुने गरेको छ। छोटो राजनीतिक जीवनमै नवीन सोच र सिद्धान्त समेत प्रतिपादन गर्नुभएका स्वर्गीय मदन भण्डारी सफल र लोकप्रिय नेताको रूपमा स्मरणीय हुनुहुन्छ। क्यामेरामा प्रकाश महतका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।